नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। भूकम्पको 10 महिनापछि पनि सुरक्षित वासस्थान नहुँदा ललितपुरको खोकनामा एक दर्जनको मृत्यु, चिसोका कारण सयौं बिरामी। भूकम्प र नाकाबन्दीबाट प्रभावित उद्योगलाई सहुलियतमा पुनर्कर्जा दिने कोष फागुनबाट सञ्चालनमा ल्याउने तयारी। कोषको रकम र लगानीबारे ब्याङ्कहरू अझै अस्पष्ट। उच्च स्तरीय राजनैतिक समिति बैठकमा सरकारको कामको समीक्षा। प्रधानमन्त्री ओलीले गर्नुहुने भारत भ्रमणका विषयमा छलफल। मधेसको समस्या नाकासँग मात्र जोड्न नहुने भनाई। र आईसीसी अन्डर 19 विश्वकप अन्तर्गत समूहको अन्तिम खेलमा भोलि नेपाल भारतसँग प्रतिस्पर्धा गर्दै दुवै खेल जितेको नेपालको मनोबल बलियो।
वैशाख 12 गते पहिलो धक्कामै कार्यविनायक नगरपालिका 9 खोकना पुकुटोलका ज्ञानबहादुर महर्जनको घर भत्कियो। त्यस्तो बेला परिवारका सबै सदस्य जोगाएर आफूलाई भाग्यमानी ठानेका महर्जनले 10 महिनापछि वियोगको पीडा भोग्नु परेको छ। महर्जनले गतिलो वासस्थान निर्माण गर्न नसक्दा चिसोबाट आफ्नी वृद्ध आमालाई गुमाउनु पर्यो।
वैशाख 12 गते पहिलो धक्कामै कार्यविनायक नगरपालिका 9 खोकना पुकुटोलका ज्ञानबहादुर महर्जनको घर भत्कियो। त्यस्तो बेला परिवारका सबै सदस्य जोगाएर आफूलाई भाग्यमानी ठानेका महर्जनले 10 महिनापछि वियोगको पीडा भोग्नु परेको छ। महर्जनले गतिलो वासस्थान निर्माण गर्न नसक्दा चिसोबाट आफ्नी वृद्ध आमालाई गुमाउनु पर्यो।
अस्ति चाहिँ धेरै नै चिसो भएर चाहिँ त्यही चिसोको कारणले चाहिँ अब आमा पनि बितेको हो।
यस्तै खोकना पुकुटोलका रत्नलाल महर्जन पनि भूकम्पको पीडाले पहिले तिरपाल र पछि जस्ताको होचो छानो भएको टहरामा बस्दा चिसोकै कारण 11 महिनाको नाति गुमाउनु परेको बह पोख्छन्।
11 महिना हुँदाखेरि यस्तो चिसो चाहिँ घोडातिर हिँड्ने अवस्थामा आएपछि अब स्वर्गीय भयो।
समयमा पुनर्निर्माण नहुँदा राजधानीकै छेउ खोकनाको जनजीवन निकै कष्टकर छ। भूकम्प जाँदा 9 जनाको मृत्यु भएको खोकनामा बर्खासँगै आएका विभिन्न रोग र चिसोका कारण थप एक दर्जन भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने सयौं बिरामी छन्।
अहिले चाहिँ यहाँ हजारौं मान्छे चाहिँ एकदमै शास्तिको कारणले चाहिँ यहाँ बाँचिरहेका छन् र भूकम्प पश्चात पनि यहाँका चाहिँ लगभग चाहिँ धेरै नै मान्छेहरू यो जाडोको कारणले गर्दाखेरि, यो अव्यवस्थित कारणले गर्दाखेरि, कोही रोगको कारणले गर्दाखेरि मरिसकेको अवस्था छ।
आइतबार बिहान 9 बजे हामी खोकना पुग्दा 55 वर्षीय दशमाया महर्जनको चुलोमा आगो बलेको थिएन। जस्ताले बनाइएको होचो टहरो रातभरिको चिसोले बिहान जस्ताबाट शीत चुहिन्छ र यस्तै जीवनशैलीले दशमायाको दमको समस्या बढेको छ।
9 बजेसम्म सुत्नै पर्छ। यो चिसो आएर यो पानी चिकचिकी आउँछ। यो आएपछि म त झन् यो छाती के भयो, के चिसो भएको भयो कि के भयो के भयो।
गतिलो वासस्थानको अभावमा यो चिसोमा बालबच्चा र वृद्ध वृद्धालाई बचाउन निकै मुस्किल छ र पनि राज्यले पुनर्निर्माणमा ध्यान नदिएको खोकनावासीको चित्त दुखाइ छ।
सरकार छ, सबै छ र नेपाली जनताको लागि चाहिँ संसारले हेरिरहेको अवस्थामा पनि हामी पुनर्निर्माणमा तपाईँले देखिरहनु भएको छ। यहाँ केही कदमहरू अगाडि बढिरहेको छैन।
नेवार समुदायको सांस्कृतिक इतिहास बोकेको बस्तीका रूपमा खोकनालाई चिनिन्छ। राजधानीभित्रको महत्वपूर्ण पर्यटकीय स्थलमध्येको यो पनि एक हो। तर त्यही खोकना अहिले जस्ताको टहराभित्रको चिसोमा कठाङ्ग्रिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा किशोर पौडेल, खोकना, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायात सेवा किन सुधार नभएको होला? ए सिन्डिकेट तोड्न नसकेर, बी यातायात प्रशासन भ्रष्ट भएर र सी इन्धनको भरपर्दो आपूर्ति नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सिन्डिकेट तोड्न नसकेरमा 32%, बी यातायात प्रशासन भ्रष्ट भएरमा 66% र सी इन्धनको भरपर्दो आपूर्ति नभएरमा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, भूकम्प पीडितको पुनर्स्थापनामा गम्भीरता किन नदेखिएको होला? ए राजनैतिक खिचातानीले, बी स्थानीय प्रशासन कमजोर भएर र सी सरकार संवेदनहीन भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
सरकारले नेपालमा कुष्ठरोग निवारण भएको घोषणा गरे पनि पछिल्लो समय कुष्ठरोगीको संख्या बढ्दै गएको छ। हरेक वर्ष औसत 3 देखि 4 हजारका दरले नयाँ कुष्ठरोगी थपिनु चिन्ताको विषय भएको चिकित्सकको भनाइ छ।
गाविसकी 55 वर्षीय मिथु तामाङ शरीरमा नचिलाउने लाटो फुस्रो दाग देखेपछि निकै पीडित बन्नु भएको थियो। त्यसमाथि टोल समाजले कुष्ठरोगीलाई गर्ने व्यवहारले तामाङ निकै प्रतापित बन्न पुग्नुभयो। तर अहिले उपचारपछि तामाङलाई लागेको रोग निको भएको छ।
पहिले औषधि नखाए चाहिँ हेल गरेको थियो, औषधि खाएर चाहिँ हेल गरेन मलाई। यो रोग निको हुने रहेछ, राम्रो हुने रहेछ भने कि पछि चाहिँ राम्रै गरेको थियो।
स्वास्थ्य सेवा विभाग कुष्ठरोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा 2 लाख भन्दा बढी कुष्ठरोगी छन्। सरकारले कुष्ठरोग निवारण भएको घोषणा गरे पनि हरेक वर्ष 3000 देखि 4000 को संख्यामा कुष्ठरोगीका बिरामी थपिने गरेका छन्। त्यसमाथि तराईका 16 जिल्लामा कुष्ठरोगीको संख्या घट्नुको सट्टा बढ्दै गएको छ।
र अब यो निवारण पश्चात पनि कुष्ठरोगी बिरामीहरू अहिले पनि आउने क्रम जारी नै छ। अहिलेको डाटालाई हामीले हेर्ने हो भने वर्षमा अन्दाजी 3000 देखि 4000 को हाराहारीमा नयाँ बिरामी हामीले पत्ता लगाइरहेका छौँ। यसको अर्थ कुष्ठरोग नेपालबाट अझै हटेको छैन।
मसँगै बस्न चाहेनन्, मसँग खेल्न चाहेनन्। उनका मेरो साथीहरूको बुवा आमाहरूले त्यसो नगर्नु, उसँग नखानु, उसँग सँगै नहिँड्नु, नखेल्नु, नछुनु भन्ने खालको कुराहरू गरे।
सरकारले हरेक वर्ष कुष्ठरोग निवारण दिवस मनाए पनि यो रोगका बारेमा जनचेतना फैलाउन सकेको छैन। कुष्ठरोगको समयमै उपचार गर्न सके निको हुन्छ।
अरू रोग जस्तै अब यो कुष्ठरोग पनि औषधि उपचार गरेपछि पूर्ण रूपले निको हुने रोग हो। यो रोगलाई कसैले हेला गर्ने, यसलाई हेला र दृष्टिले हेर्नुपर्ने, छुवाछुत गर्नुपर्ने, उसलाई हेपेर अलग्गै राख्नुपर्ने कुनै पनि आवश्यकता म ठान्दिनँ। किनभने अरू रोगको दाँजोमा यो रोग त के हो र?
कुष्ठरोगको उपचार अस्पताल स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइन्छ। औषधिको एक मात्रा सेवनमै 99% कीटाणु निष्क्रिय हुने र रोग नसर्ने भएकाले समाजमा कुष्ठरोग सम्बन्धी जनचेतना जगाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
आज 63औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। कुष्ठरोग निवारणका लागि सरकार र दातृ निकायले वर्षेनी ठूलो धनराशि खर्चिँदै आए पनि कुष्ठरोग लुकाउने प्रवृत्ति अझै कायमै छ।
सरकारले 10,000 जनसंख्यामा एक जना भन्दा कम कुष्ठ रोगी हुनुपर्ने लक्ष्य लिए पनि धनुषाको इटहरवा गाविसमा मात्र अहिले 16 जना भन्दा बढी कुष्ठ रोगी छन्। धनुषाको 12वटा गाविस कुष्ठ रोगको जीवाणुको उच्च जोखिममा रहेको छ।
12 गाविसमा हामीले अलिकति विशेष प्रोग्रामहरू चलाएका छौँ, जो कि बढीभन्दा बढी कुष्ठरोगी पत्ता लगाउँ र एकैचोटि निको गरौँ। र मलाई लाग्छ अब यी गाविसहरूमा यदि नियमित औषधि बिरामीहरू खाँदैछन् जुन हिसाबले, त भोलि दुई चार महिनापछि पक्कै रोगीको दर घट्नेछन्।
धनुषामा अहिले स्वास्थ्य कर्मीको सम्पर्कमा रही नियमित 194 जनाले कुष्ठ रोगको औषधि सेवन गरिरहेका छन्। कुष्ठ रोगको उपचार निशुल्क र सहज रहे पनि लोक लाजका कारण यो रोग लुकाउने प्रवृत्ति अहिले पनि कायमै रहेको छ।
लोक लाज र घृणा गर्ने जुन हुन्छ त्यो कतै हामीलाई हुन्छ कि भन्ने डर अहिले पनि छ हाम्रो समाजमा र त्यसलाई हाम्रो हटाउन पनि जरुरी छ। त्यसमा हुन त हामीले धेरै प्रयास गरिरहेछौँ।
मध्य तराईका जिल्लामा कुष्ठ रोग निवारणका लागि दात्री निकायले 22 वर्ष अघि धनुषाको लालगढ़मा कुष्ठ रोग अस्पताल स्थापना गरेको थियो। यस अस्पतालमा अहिलेसम्म 35,000 भन्दा बढी रोगीहरूले निशुल्क औषधोपचार पाइसकेका छन्। यहाँ अहिले पनि नियमित 350 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्।
दिनको 350 हुन्छ, अझ अलि पछाडि त 500 नै हुन्छ।
चेतना विस्तार र सरसफाईमा ध्यान नदिँदा मध्य तराईका जिल्लामा कुष्ठरोग निवारणमा समस्या आएको हो। कुष्ठ रोगीहरूले स्वयं सहायता समूह गठन गरी आय आर्जनतर्फ समेत अग्रसर भएका छन्। उनीहरूले सामाजिक काममा अभिरुचि राख्नुका साथै विकास निर्माण पनि गरेर देखाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक सिंहदरबारमा भर्खरै सम्पन्न भएको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणलाई सफल बनाउन विभिन्न तयारी गर्ने निर्णयहरू गरेको छ।
यो उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक बस्यो र यसले 5वटा निर्णय गरेको छ। म निर्णय मात्र सुनाउन चाहन्छु। एउटा निर्णय चाहिँ यो 2 महिनाको ग्यापमा बैठक बस्यो समन्वय समितिको। यस गर्दाखेरि कतिपय विषयहरूमा चाहिँ अलिकति ग्याप पैदा भयो। त्यसमा अबदेखि नियमित रूपमा बैठक बस्ने निर्णय गरे। दोस्रो चाहिँ अब देशको स्थिति अलिकति अप्ठ्यारो स्थितिमा छ। यस्तो बेलामा एलायन्समा रहेका, यो सरकार एलायन्समा रहेका सबै दलहरूको एकता कायम राख्नुपर्छ भन्ने दोस्रो निर्णय गर्यो। तेस्रो निर्णय, अब सरकारका काम कारवाहीहरू अप्ठ्यारो स्थितिमा सरकार छ र कतिपय महत्त्वपूर्ण काम गर्न पनि साहस गरेको छ सरकारले, तर पनि कामहरू अझ प्रभावकारी ढङ्गले काम कार्यान्वयन गर्नुपर्छ भन्ने सुझाव सरकारलाई दिने निर्णय यो तेस्रो निर्णय हो। अर्को निर्णय चाहिँ यो भारत भ्रमण, प्रधानमन्त्रीको केही समयपछि भारत भ्रमणको सम्भावना आएको छ। त्यस्तो बेलामा राष्ट्रिय हितलाई ध्यान गर्दै दुई पक्ष, दुई देशको बीचको सम्बन्ध सुदृढ गर्ने उद्देश्यमा आधारित हुनुपर्छ भन्ने सल्लाह हामीले उहाँलाई दियौँ। तेस्रो मधेसको सम्भावना, पाँचौँ चाहिँ मधेसको जुन मधेसी मोर्चाका मागहरू छन् त्यसलाई समाधान गर्नको निमित्त वार्ता र संवाद जारी राख्ने निर्णय गर्यो। यो पाँचवटा निर्णय अहिलेका निर्णय।
त्यस्तै अलिकति सरकारको काम कारबाहीको बारेमा अलिकति कस्तो देख्छ होइन, यसलाई पोजिटिभ हिसाबले हेर्दाखेरि पनि अलिकति के कस्तो गर्दा हुन्थ्यो भन्ने अलिकति केही।
काम कारवाही र बारेमा मैले असन्तुष्टि होइन, पहिलो कुरा त सरकार अप्ठ्यारो स्थितिमा छ, सजिलो स्थितिमा छैन, तर यसको बीचमा पनि केही काम गर्ने साहस गरिरहेकी छ। अझ धेरै प्रभावकारी, अझ माथि उठेर गर्नुपर्छ भन्ने सल्लाह दिएको छ। यतिले मात्रै पुग्दैन, जनता सन्तुष्ट छैनन् भन्ने कुरा पनि हामीलाई थाहा छ।
अर्को यो परराष्ट्र के विदेश भ्रमणको बारेमा।
धन्यवाद। मैले भनिसकेँ, देशको राष्ट्रिय हितलाई ध्यान दिँदै दुई देशको बीचको सम्बन्ध सुदृढ गर्ने उद्देश्यमा आधारित गर्नुपर्छ।
यो नाकाबन्दी नखोलिन जाने भन्ने चर्चा थियो, त्यसको केही सुझाव दिनुभयो यहाँहरूले?
मेरो विचारमा नाकाबन्दीको।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसमा जारी आन्दोलनमा सहभागी अन्य दलहरूसँग सहकार्यका लागि गृह कार्य अघि बढाएको छ। मोर्चाको सचिवालय बैठकले मधेसमा आन्दोलनरत थारू, मधेसी र मुस्लिम लगायतका राजनीतिक दल तथा समूहसँग सहकार्य गरी आन्दोलनको नयाँ कार्यक्रम तय गर्न नेतृत्वलाई सुझाव दिने भएको छ। आज राजधानीमा बसेको सचिवालय बैठकले छैठौं महिनामा जारी आन्दोलनको समीक्षा गर्नुका साथै भावी कार्यक्रमका लागि छलफल गरेको सद्भावना पार्टीका महासचिव मनिष सुमनले जानकारी दिनुभयो। बैठकमा संघीय समाजवादी फोरम नेपालका मंगल सिद्धि मानन्धर, तमलोपाका गोविन्द चौधरी र तमसपाका रामनरेश राई लगायतका नेता सहभागी हुनुहुन्थ्यो। फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना अध्यक्ष राजेन्द्र महतो र तमसपा अध्यक्ष महेन्द्र यादव बिहारमा राजनीतिक भेटघाटमा व्यस्त रहँदा राजधानीमा मोर्चाका दोस्रो वरीयता क्रमका नेताहरूको बैठक बसेको हो। मोर्चाको सचिवालय बैठक भोलि पनि बस्नेछ।
देशकै सबैभन्दा पुरानो पार्टी नेपाली कंग्रेसको गाउँ र नगर समितिको नेतृत्वमा युवाहरूको बाहुल्यता देखिएको छ। 13औं महाधिवेशन अन्तर्गत गाउँ र नगर समिति चुनावको प्रारम्भिक चरणको नतिजामा देशभर युवा वर्गको बलियो उपस्थिति देखिएको छ।
बाहेक अधिकांशको चुनावी परिणाम सार्वजनिक हुँदा गाउँ र नगर समितिको नेतृत्व र क्षेत्रीय प्रतिनिधिमा अधिकांश युवा निर्वाचित भएका छन्। निर्वाचन समितिका सदस्य कृष्ण गोपाल घिमिरेले देशभर उल्लेख्य संख्यामा युवा निर्वाचित भएको बताउनुभयो। सुदूरपश्चिमको कैलालीमा उल्लेख्य संख्यामा युवा नेतृत्वमा पुगेका छन्। पुरानो पुस्ताले गुटबन्दी बढाएका कारण आफूहरू पार्टीमा आउनु परेको उनीहरूको भनाइ छ।
केन्द्रमुखी भएका र नेतामुखी भएको अवस्थाका कारणले अहिले युवाहरूको जमात बढेको छ। टेक्नोलोजिक र यो सामाजिक सञ्जालहरूका कारणले पनि युवाहरूको सबैसँग सम्बन्ध, सबैसँग सरोकार, सबैसँग मिलनसार भएको कारणले यो अवस्था सिर्जना भयो।
पुरानै मान्छे किन राखिरहने त? हामीले युथ पनि गर्न पाउनु पर्यो नि त। हामीले युवाले चाहिँ कहिले पाउने भनेर सबै फिल्टर गरेर अहिले जरैबाट तलै गाउँ स्तरबाट नै हामीले फिल्टर गरेर सबै युथहरू आएको हो जस्तो लाग्छ मलाई।
पश्चिमाञ्चलको पोखराका युवा नेताहरू पनि युवा नेतृत्वमा पुग्दा पार्टी गतिशील हुने बताउँछन्।
पार्टीका युवाहरू बुढो पुस्तासँग पनि हातेमालो गर्दै उहाँहरूको आशीर्वाद थाप्दै चाहिँ क्षेत्रीय प्रतिनिधिको रूपमा आउनुभएको छ। पार्टीभित्र उहाँहरूको बाटो खुल्ला भएको छ। यसरी खुलेको बाटोमा नेतृत्वका निम्ति पनि उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
त्यो चुनौतीसँग लड्नको लागि, त्यो चुनौतीको सामना गर्नको लागि पनि नेपाली काङ्ग्रेसमा युवाहरूको आवश्यकता छ। त्यसकारण अहिलेको अवस्थामा तरुण युवाहरू अगाडि आएर चाहिँ पार्टीलाई अगाडि लानुपर्ने अहिले तत्काल आवश्यकता चाहिँ देखिएको छ।
त्यसो त गाउँ तथा नगर अधिवेशनबाट युवाहरू नेतृत्वमा पुगेकोमा कांग्रेसका पुराना नेता तथा कार्यकर्ता पनि उत्तिकै खुसी छन्।
म 76 वर्षको बुढो हो, 5-4 वर्षको मेहमान छु। अनि मेरो पछाडिको पिँढीले आइदिएन भने पछाडि त देश कसरी कसले सम्हाल्ने, कसरी सम्हाल्ने?
यो देशै रहेन भने पछाडि त हाम्रो यहाँ जीवनै निरर्थक हुन्छ। त्यस कारणले पनि म अति खुसी, अति प्रसन्न भएको छु युवाहरूले आइदिनाले।
विराटनगरमा 50% को हाराहारीमा युवा नेतृत्वमा पुगेको मोरङ कांग्रेसका सभापति अमृत अर्यालले जानकारी दिनुभयो।
सबैको एउटा नयाँ चेन्ज आउनुपर्छ भन्ने हिसाबले जुन युवाहरू आइरहनु भएको छ, अलिकति परिवर्तनको पक्षमा उभिनुभएका युवाहरू आउनु भएको छ अहिले होइन। त्यसै मलाई लाग्छ विराटनगर नगरपालिकाको समग्र स्थिति हेर्दाखेरि त करिब करिब 50% भन्दा बढ्ता युवाहरू आउनुभएको छन्।
गाउँ गाउँदेखि वडा वडादेखि अहिले नगर अधिवेशनसम्म युवाहरूको नै बाहुल्यता आइरहेको छ।
युवाहरूको सहभागिता बढ्दैछ र यो क्रमसँगै अबको नेतृत्व जिल्लादेखि केन्द्रसम्म चाहिँ युवाहरूको हातमा जाने पुस्ता हस्तान्तरण हुने निश्चित भएको जस्तै छ।
7 दशक लामो लोकतान्त्रिक इतिहास बोकेको कांग्रेसमा तल्लो तहमा युवा पुस्ताको आकर्षण बढ्दै गर्दा क्षेत्र, जिल्ला र केन्द्रका आकांक्षी युवाहरूको हौसला बढाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डीपी उपाध्याय, काठमाडौँ।
जनकपुरको ब्रह्मपुरी स्थित सांसद लीला कोइरालाको घर अगाडि मधेसी मोर्चाका नेता तथा कार्यकर्ताहरू र प्रहरी बीच आज झडप भयो। मोर्चाका नेता तथा कार्यकर्ताहरूले सांसद लीला कोइरालाको घर अगाडि टायर बाली ढुङ्गामुढा गर्न थालेपछि प्रहरी र प्रदर्शनकारी बीच दोहोरो झडप भएको थियो। प्रदर्शनकारीले पेट्रोल बम प्रहार गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड भन्दा बढी अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा परेर 10 जना प्रदर्शनकारी र 3 जना प्रहरी घाइते भएका छन्। अधिवेशन सफल पार्न भन्दै लीला कोइराला, रामकृष्ण यादव, डाक्टर चन्द्रमोहन यादव, पुष्पलता लामा लगायतका नेपाली कंग्रेसका सांसदहरू 6 महिनापछि गृह जिल्ला पुगेका थिए। संविधानमा हस्ताक्षर गरेका कुनै पार्टीको कार्यक्रम गर्न नदिने भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, संघीय समावेशी मधेसी गठबन्धन लगायतका आन्दोलनरत समूहहरू विरोध गर्दै आएका छन्। बेला भएको छ अर्थ र विकास समाचारको। भूकम्प र नाकाबन्दीबाट प्रभावित उद्योगहरूलाई सहुलियतमा पुनर्कर्जा दिने कोष फागुनबाट सञ्चालनमा आउने भएको छ। कोष मार्फत पुनर्कर्जा लिन बैंकहरूले आगामी हप्तामा उद्योगीहरूका लागि सूचना जारी गर्नेछन्। बैंकर संघले आज एक हप्ताभित्रमा सूचना जारी गर्ने निर्णय गरेको छ। साथै कोषको लगानी र बैंकहरूले कोषमा रकम राख्ने व्यवस्थामा केही अस्पष्टता भएकोले स्पष्ट पार्न राष्ट्र बैंकलाई आग्रह गर्ने निर्णय गरेको छ। बैंकरका अनुसार राष्ट्र बैंकले कोषमा लगानी गर्न बैंकहरूलाई आग्रह गरे पनि आफूहरूले रकम दिने प्रतिबद्धता तत्काल कार्यान्वयन हुने व्यवस्था हुनुपर्ने शर्त राखेका छन्।
जस्तो भने ब्याङ्कहरूले चाहिँ कन्ट्रिब्युसन गर्ने भनेको छ, तर त्यो त्यसमा चाहिँ के लेखिएको छ भने आवश्यकता अनुसार चाहिँ हामीले लिन्छौँ भनेको छ। हामी के चाहन्छौँ भने हामीले चाहिँ ल अब एउटा ब्याङ्कले चाहिँ 10 करोड हाल्ने भनेर कमिटमेन्ट दिएपछि त्यो चाहिँ 10 करोडै लिनु पर्यो, तत्कालै लिनु पर्यो। अब हामीले 10 करोड दिन्छौँ भने अनि उहाँहरूले नलिदिने भन्दाखेरि हाम्रो पनि फन्डमा एसएलआरमा गणना गर्ने भन्ने कुरा छ। त्यो त्यसरी नहुँदाखेरि त्यहाँ अप्ठ्यारो पर्न सक्छ।
अहिले 1% भन्दा कम ब्याजमा सरकारी बन्डमा लगानी गरिरहेका बैंकहरू 1.5%मा 2 वर्षका लागि लगानी गर्न पाउने भएपछि त्यस्ता आकर्षित हुने निश्चित छ। अनिवार्य नगद मौजदातमा समेत गणना हुने हुँदा सरकारी बन्ड बेचेर कोषमा लगानी गर्ने तयारी उनीहरूको छ। राजधानीको भृकुटी मण्डप स्थित प्रदर्शनी हलमा चलिरहेको सूचना प्रविधि मेलामा धेरै अवलोकनकर्ता लोड सेडिङको विकल्पका रूपमा रहेका स्टलमा आकर्षित भएका छन्। इन्धन बिना चल्ने वैकल्पिक ऊर्जाका सामग्री र ब्याट्रीबाट चल्ने सवारीका साधन राखिएका स्टलमा अवलोकनकर्ता झुमिएका छन्। प्रदर्शनीमा विश्वमा पछिल्लो पटक विकास भएका सूचना प्रविधिका सामानको प्रदर्शनी एवं बिक्री गरिएको छ।
मैले चाहिँ कोही घरमा आयो भनेदेखि मोबाइलको माध्यमबाट घरमा ढोका खोल्न सक्छु। भनेपछि यसरी टेक्नोलोजी, स्मार्ट टेक्नोलोजीको जुन विकास भएको छ त्यो बारे हेर्न बुझ्न के भएर छ त, स्मार्ट टेक्नोलोजीहरू के आएर छ, हामीले कसरी स्मार्ट सोसाइटी बनाउन सक्छौँ भन्ने कुराको परिकल्पना गर्यो भने मलाई लाग्छ यो can infotech.
मेलामा विद्यार्थी वर्गले बजारमा आएका नयाँ ल्यापटप र इन्टरनेट प्रविधिमा चासो देखाएका छन्। सूचना प्रविधि मेलामा विभिन्न कम्पनीले 5 देखि 15% सम्म छुट र अफर दिएका छन्। दैनिक जसो 30,000 भन्दा बढीले मेला अवलोकन गरेको क्यानले जनाएको छ। प्रदर्शनी बुधबारसम्म चल्नेछ। शुक्रबारदेखि काठमाडौँमा सूचना प्रविधिको प्रदर्शनी चलिरहेको छ। प्रदर्शनी अवलोकन गर्न पुगेका सर्वसाधारणलाई हामीले सोधेका छौं, प्रदर्शनीको आकर्षण के पाउनुभयो? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
नेटहरू, इन्टरनेटहरू अनि ल्यापटपहरू यस्तो यस्तोहरूको चाहिँ देखियो। अनि यो स्मार्ट टिभीहरूकोमा पनि केही अलिअलि देखियो, तर खासै त्यो अघिल्लो सालभन्दा नयाँ पनि केही पनि छैन।
अहिले जेनेरेसनमा जे जे चाहिनेहरू छ नि त्यस्तो चाहिँ नै पाइरहेको छु जस्तो लाग्छ मलाई।
अब अहिलेको 21st सेन्चुरीमा सूचना प्रविधि चाहिँ चाहिन्छ होइन। अनि यसमा चाहिँ के छ भने अब हामीले पहिला पहिला आउँदाखेरि चाहिँ बाहिर जति जे जे किन्छौँ नि त्यसभन्दा अलिकति छुट हो कि।
यो पालि क्यानन फोटोमा धेरै भेराइटीहरू छ, लास्ट इयरभन्दा बढीभन्दा धेरै स्टलहरू पनि छ, जसले गर्दा चाहिँ अप्सनहरू धेरै हुन्छ चुज गर्नको लागि। जस्तै अब एउटा सामान किन्ने धेरै अप्सनहरू हुन्छ नि त, अनि त्यसले गर्दा चाहिँ सेलेक्ट गर्न सजिलो हुन्छ। अनि लास्ट इयर क्यानन फोटोमा चाहिँ यति धेरै स्टलहरू पनि थिएन।
मलाई चाहिँ अहिले यो वर्ल्ड लिङ्कले दिएको इन्टरनेटको स्पिडको अफरहरू चाहिँ साह्रै राम्रो लाग्यो। सस्तो सस्तो पैसामा धेरै राम्रो स्पिड, त्यो कसैले पनि दिएको छैन जस्तो लाग्यो, अरू कुनै आइएसपीले अहिलेसम्म दिएको छैन जस्तो लाग्यो त्यति चाहिँ। अनि अहिले ल्यापटपहरू पनि धेरै राम्रो डिस्काउन्टेड प्राइसमा देखिन्छ।
यो मोबाइल फोन्सहरू अनि ल्यापटपहरू यिनीहरू चाहिँ डिस्काउन्टमा दिइरहेको रहेछ होइन, त्यही कुरा नै आकर्षक लाग्यो मलाई।
मोबाइलहरू, ल्यापटपहरू अनि उनीहरू चाहिँ नयाँ नयाँ अहिले कोही आए के आइरहेको छ होइन, उनीहरूको फङ्सनहरू बुझ्न पाइयो है, त्यही खुसी।
क्लियर टिभी भन्ने एउटा छ होइन, त्यसको के हो त्यो, त्यसको चाहिँ अफरहरू चाहिँ राम्रो लाग्यो होइन। अनि अपग्रेडेड भएको छन् अब पहिलाका टेक्नोलोजीहरू।
एउटा उफर खोजेको थियो स्पिकर खाले, त्यो दिएको रहेछ हेर्नुहोस्, त्यो ल्याउनै पाइएन। जुन इच्छाले चाहिँ भित्र छिरेको थिएँ त्यो ब्रान्डको उफर ल्याउनै पाइएन।
जे होस् यो पावर ब्याङ्कहरू अनि त्यसपछि ल्यापटपहरूमा पनि राम्रो अफर ल्याएर रहेछ।
अब इन्टरनेटहरूको लागि पनि धेरै नयाँ नयाँ कम्पनीहरू इस्टाब्लिस भएको रहेछ। अलि पहिलाभन्दा इन्टरनेटको अलि बढी फेसिलिटी छ, प्याकेजेसहरू पनि राम्रो छ।
मलाई त त्यही त्यो केबल टिभीहरू अनि त्यही इन्टरनेट अफरहरू होइन, त्यही।
सो भनेको एउटा राउटरको एउटा अर्को एउटा मोबाइल नेटवर्क कस्तो सिस्टम आएछ, वाइफाईको कनेक्ट हुने सिटीको लागि एउटा नयाँ पाएँ मैले। अनि अरू भनेको अपडेटेड ल्यापटपहरूको भर्जनहरू मैले त्यो पाएँ।
टेक्नोलोजीमा आबद्ध भएका जुन होइन डिस्ट्रिब्युटरहरू छ, ऊहरू छ होइन, उनीहरूले के गर्छ, only they focus only on the business, के बिजनेसमा मात्रै फोकस भयो अनि त्यसको जुन कुराहरूलाई सर्भिस दिन सकिन्छ त्यो कुराहरूलाई चाहिँ ल्याकिङ भइरहेछ।
मकवानपुरको भीमफेदी कारागारमा आन्तरिक प्रशासनले सिपमूलक कार्यक्रम सञ्चालन गरेपछि कैदीबन्दीले राम्रो आमदानी गर्न थालेका छन्। कारागारमै दिनभर बेकामै भएर बस्नुपर्ने बाध्यताबाट मुक्ति मिलेको उनीहरू बताउँछन्।
भीमफेदी कारागारमा जेल जीवन बिताइरहेका 80 जना कैदीबन्दी गलैँचा बुन्ने, मुढा बनाउने, टोपी पर्स गलबन्दी बनाउने जस्ता काममा व्यस्त छन्। कारागारभित्रै सिपमूलक काम गर्न पाउँदा कैदीबन्दीलाई जेल जीवन बिताउन सहज भएको छ। कारागारभित्रै मासिक 6000 सम्म आमदानी हुन थालेपछि घरबाट पैसा मगाएर खर्च गर्नुपर्ने बाध्यता हटेको उनीहरू बताउँछन्।
वाणिज्य कारखाना आन्तरिक प्रशासन र बाहिरी प्रशासनहरूले ल्याउनु भएकोमा धेरै खुसी छौँ हामी। अब कारागार बिताइरहेको बेलामा यतिको कमाएर दुई चार पैसा खर्च टार्नु भनेको ठुलो कुरो, त्यही भएर एकदम खुसी छु, सन्तुष्टि छु।
एक दुई पैसा देखिन्छ होइन जेलभित्र, घरबाट मगाउनु परेन।
कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने हो भने सिपमूलक तालिम सञ्चालन गरी कारागारभित्रै श्रम गर्ने व्यवस्था मिलाउनु उचित हुनेछ।
कारागारहरूलाई चाहिँ साँच्चीकै सुधार गृह बनाउने हो भने यो कारागारभित्र चाहिँ यस्ता चाहिँ सिपमूलक कार्यहरू चाहिँ ट्रेनिङहरू बन्दीहरूलाई दिएर उहाँहरूको चाहिँ जीवनलाई चाहिँ सुधार उन्मुख बनाउनको निम्ति राज्यले एउटा ठोस नीति बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
कारागारभित्र सिपमूलक कार्यक्रम सञ्चालन भएपछि यहाँ झैझगडा हुने क्रम समेत घटेको छ। अहिले यहाँका कैदीबन्दीले भीमफेदी कारागारलाई सुधार गृहको रूपमा पाएको बताएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
सिरियाको राजधानी दमास्कस नजिकै सिया धार्मिक क्षेत्रमा आज भएका तीनवटा विस्फोटमा पनि कम्तीमा 45 जनाको ज्यान गएको छ। दक्षिणी दमास्कसमा रहेको सिया धार्मिक क्षेत्र साइदा जैनब नजिकै गराइएको विस्फोटबाट दर्जनौं घाइते भएको बताइएको छ। सिया मुसलमानको पवित्र क्षेत्र मानिने साइदा जैनबलाई नै लक्षित गर्दै यसअघि पनि विस्फोटहरू गराइएको थियो। संयुक्त राष्ट्रसंघको संयोजनमा जेनेभामा हुन लागेको शान्ति वार्तामा सहभागी हुन सिरियाली मुख्य विपक्षी समूह स्विजरल्याण्ड पुगेकै दिन दमास्कसमा विस्फोट गराइएको छ। वार्ताका लागि जेनेभा पुग्नु अघि विपक्षी समूहले सिरियामा कुनै पनि किसिमका आक्रामक गतिविधि गर्न नहुने माग राखेका थिए।
विद्रोही समूहले सरकारी पक्षद्वारा जारी आक्रामक गतिविधि कायम रहेमा कुनै पनि समय वार्ताबाट बाहिरिन सक्ने चेतावनी समेत दिएका थिए। तर आजको घटना कसले गरायो भन्ने बारे केही खुलेको छैन। दमास्कसमा आजको घटनासँगै शान्ति वार्ता भाँडिने त होइन भन्ने आशंका उब्जिएको छ। उच्चस्तरीय वार्ता समितिले आज साँझ सिरियाका लागि राष्ट्रसंघीय विशेष दूत स्टेफन डी मिस्टुरासँग भेट्ने कार्यक्रम रहेको छ। सिरिया द्वन्द्वको राजनैतिक समाधान खोज्न सन् 2014मा गरिएको शान्ति वार्ता दुई चरणमै असफल हुन पुगेको थियो। सरकारले सड़कमा सौर्यबत्ती जडान गरी विद्युतीय भार कम गर्न जनसहभागितामा आधारित सौर्य सड़क बत्ती कार्यक्रम घोषणा गरेको छ। स्थानीय विकास मन्त्रालयले आज सार्वजनिक गरेको उक्त योजना 1 अर्ब 42 करोड़ बराबरको हो। नगरपालिकालाई पहिलो प्राथमिकतामा राखेर ल्याइएको यस योजनामा सरकारले 70% सम्म लगानी गर्नेछ भने बाँकी बजेट स्थानीय निकाय र उपभोक्ताले जुटाउनु पर्नेछ। कुनै नगरपालिकाले सड़कमा सौर्यबत्ती जडान गर्ने योजना ल्याए लगत्तै 60% बजेट पाउनेछ। नातिकाजी स्मृति समाजले संगीत क्षेत्रका स्रष्टाहरूलाई सम्मान गरेको छ। राजधानीमा आज आयोजित कार्यक्रममा समाजले संगीत क्षेत्रका स्रष्टाहरूलाई सम्मान गरेको हो। नातिकाजी विशिष्ट सम्मानबाट शारदा विक्रम बस्न्यात सम्मानित हुनुभएको छ। यस्तै नातिकाजी संगीत पुरस्कारबाट दीप श्रेष्ठ, शिला बहादुर मोक्तान र उषा शेरचन सम्मानित हुनुभएको छ। उहाँहरूलाई राष्ट्रपति विद्या भण्डारीले सम्मानका साथै पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारी नेपाली साहित्य कला क्षेत्रको लागि सरकार जिम्मेवार हुनुपर्नेमा औल्याउनुभयो। कार्यक्रमका अन्य वक्ताहरूले स्रष्टाहरूलाई राज्यले उपेक्षा गरिरहेको भन्दै उनीहरूका विधालाई सम्मान गर्न सरकारसँग माग गरेका थिए।
श्री पञ्चमी नजिकिँदै जाँदा रौतहटका बजारमा मूर्तिकारहरूलाई सरस्वतीका मूर्ति बनाउन भ्याइ नभ्याइ भएको छ। सरस्वतीको पूजाका लागि धेरैतिरबाट मूर्तिहरूको माग आएकोले उनीहरू सरस्वतीको प्रतिमा बनाउन व्यस्त भएका हुन्। श्री पञ्चमीमा स्थानीयले पूजा गर्दा सरस्वतीको मूर्ति अनिवार्य राख्ने भएकोले सदरमुकाम गौर, चन्द्रनिगाहपुर लगायतका ठाउँबाट सरस्वतीका मूर्तिको माग आएको मूर्तिकारहरूले बताएका छन्। 1000को हाराहारीमा निजी तथा सामुदायिक विद्यालय रहेको रौतहटका सबै विद्यालयले श्री पञ्चमीका दिन विद्यालयमा सरस्वतीको मूर्ति प्रतिस्थापन गरेर पूजा गर्ने गर्दछन्। एउटा मूर्ति 1000देखि 2000 रुपियाँसम्ममा किनबेच भइरहेको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा पोखरामा जारी साहित्यिक उत्सव र सोमबार नेपाल र भारत बीच हुने अन्डर 19 क्रिकेट खेलका विषयमा धेरै टीका टिप्पणी भएका छन्। अजय खरेलले ट्वीटमा प्रश्न गर्नुभएको छ, लिटरेचर फेस्टिभल हो कि सबै पार्टीको संयुक्त अधिवेशन? यता बालकृष्ण घिमिरेले पनि लिटरेचर फेस्टिभलको शैलीबारे ट्वीट मार्फत टिप्पणी गर्नुहुन्छ, कहिले गजल, कविता र गीत सेसन होला र लाइभ हेरौँला भनेर बसेको नपाइने भयो यो लिटरेचर फेस्टिभलमा। यस्तै यादव देवकोटाले हिजो आज साहित्यिक गुटहरूको राजनीतिक सिन्डिकेटको आतंक छ, कर छली भारतमा छपाई, नेपालमा हल्लाई आजको साहित्यको मूल रंग बनाउने प्रयास गरिएको छ भन्दै ट्वीटमा आक्रोश जनाउनु भएको छ। यस्तै धेरैले नेपाल र भारत बीच सोमबार हुने अन्डर 19 क्रिकेट खेलमा नेपालले भारतलाई हराएको हेर्न चाहनेहरूले लाइक गर्नुहोला भनेर तस्बिर पोस्ट गरेका छन्। तारा गौतमको ट्वीट भने चिकित्सा शिक्षामा भइरहेको विवादका बारेमा छ। देशको सिंगो प्राज्ञिक क्षेत्रको अपमान र मेडिकल क्षेत्र धराशायी हुने गरी चालिने कदम विरुद्ध जस्तोसुकै प्रतिरोध गर्न हामी तयार छौं। शिव भट्टराईको ट्वीट अलि भावनात्मक छ। खुसी रोजेर पाउने भए सबैले खोज्थे, मेहनत गरेर परिश्रम इमान्दार बने खुसी आफै तपाईलाई खोज्दै आउँछ।
आईसीसी अन्डर 19 विश्वकप अन्तर्गत समूहको अन्तिम खेलमा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल बिहान 8:45 बजेदेखि सुरु हुनेछ। करिब 16 वर्षपछि अन्डर 19 विश्वकपको क्वार्टर फाइनलमा पुगेको नेपाल समूह विजेताका लागि भारतसँग भिड्न लागेको हो। बंगलादेशको फाल्तुल्हा स्थित खान साहेब उस्मान अली रंगशालामा नेपाली युवा टोलीले भोलि बलियो प्रतिद्वन्दी भारतसँग खेल्न लागेको हो। विश्वकपमा सन् 2000मा पहिलो पटक सहभागिता जनाएको नेपाल त्यति बेला क्वार्टर फाइनलमा पुगेको थियो। यस्तै प्रतियोगितामा नेपाल र भारत दुवै टिम एक एक खेल अगाडि नै नकआउट चरणमा प्रवेश गरिसकेका छन्। दुवै टिमले खेलेका दुई खेलमा जित निकाल्दै अन्तिम 8मा स्थान बनाएका हुन्। समूह डीमा रहेको नेपाल र भारतको समान 4-4 अङ्क भए पनि रन रेटका आधारमा दोस्रो स्थानमा नेपाल छ। नेपालले पहिलो खेलमा न्युजिल्यान्डलाई 32 रनले पराजित गरेको थियो भने दोस्रो खेलमा आयरल्यान्डलाई 8 विकेटले पराजित गरेको थियो। यस्तै भारतले पनि पहिलो खेलमा आयरल्यान्डलाई 79 र दोस्रो खेलमा न्युजिल्यान्डलाई 120 रनले पाखा लगाएको थियो। स्की यो खेल नेपाली खेलाडीका लागि विरलै रूपमा खेल्न पाइने खेल हो। स्की खेल्नका लागि खेलाडीले वैदेशिक यात्रा गरिरहेका बेला नेपाल स्की संघले पहिलो पटक राष्ट्रिय प्रतियोगिता आयोजना गर्यो। संघ स्थापना भएको 10 वर्षपछि कठिन स्थितिका बीच रसुवाको केन्जिङ भ्यालीमा स्की प्रतियोगिताको आयोजना गरिएको हो।
विश्वमा स्की खेल युरोपियन देशमा निकै चर्चित छ। हिउँमा खेलिने खेल भएकाले नेपालमा यो खेलले सोचेको जस्तो उचाइ लिन सकेको छैन। एक त खेल्ने स्थलको अभाव, त्यसमा पनि कहिले हिउँ पर्छ र प्रतियोगिता आयोजना गर्न सकिन्छ भनेर कुरेर बस्नुपर्ने अवस्था। हिउँ खोज्न र खेल्नलाई उचित हुने स्लोप खोज्न नै कठिन भएका बेला स्की संघले करिब 4000 मिटर उचाइमा पहिलो पटक राष्ट्रिय प्रतियोगिता आयोजना गरेको हो। काठमाडौँबाट 30 मिनटको हवाई यात्रापछि केन्जिङ भ्यालीमा स्की खेलका लागि ठाउँ खोज्न निकै कठिन देखियो। सोचेको जति हिउँ नपरेको र मौसम प्रतिकूल भए पनि सफल रूपमा राष्ट्रिय प्रतियोगिता आयोजना गरियो।
हाम्रो देशमा चाहिँ हिउँ चाहिँ पर्ने, तर 4000 मिटर माथि स्पेसल्ली चाहिँ त्यो भएको कारणले गर्दा हाई अल्टिट्युडले गर्दाखेरि कार्यक्रमहरू गर्न नसकिरहेको अवस्थामा हामीले यो चाहिँ पहिलो प्रयास हो।
नेपालमा नै स्की खेल्न पाएकाले खेलाडी पनि मक्ख थिए। पूर्वाधारको अभाव र त्यसमा पनि महँगो खेलका रूपमा रहेको स्कीका खेलाडी पहिलो पटक देशमा नै प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी थिए।
काठमाडौँदेखि डाइरेक्ट यहाँ आउँदाखेरि त हामीलाई अलिकति अल्टिच्युडको होइन, किनभने हाई भएकोले अल्टिच्युडको अलिकति च्यालेन्ज छ, तर ठाउँ त एकदम राम्रो छ। मेरो विचारमा वर्ल्डको अब टप हाइएस्ट स्की स्पोर्ट नै होला यो बन्यो भने त।
राम्रै छ यहाँ, पहिलोचोटि नेपालमै भएको खुसी लागिरहेछ, तर ठाउँ चाहिँ अलिकति गाह्रै छ, त्यही पनि खेलिरहेछौँ, राम्रै छ।
यसलाई निरन्तर गर्न त अब यो खास गरेर सरकारबाट नै गर्नुपर्ने कुरा हो। सरकारले गर्नु अहिले चाहिँ दिएको छैन। हाम्रो नेपाल स्की एसोसिएसनबाट नै गरिरहेको छ अहिलेसम्म।
स्की खेलको विकासका लागि संघले विभिन्न प्रयास गरे पनि मौसममा भर पर्नुपर्ने भएकाले पनि नियमित प्रतियोगिता आयोजना गर्न कठिन हुँदै आएको छ। वातावरणीय हिसाबले पनि चुनौतीपूर्ण रहेको यो खेलको विकासका लागि संघको पहल र सरकारी चासो आवश्यक छ।
राम्रा चिजहरू र कृत्रिम चिजको विकास सबैले हेर्न सक्छन्, तर यस्ता चिजहरू हेर्न सक्दैन। यस्ता चिजहरू हेर्नको लागि मान्छे हिँडेरै आउनुपर्छ, हिँडेरै आउने गरी तयार गर्नुपर्छ। त्यसले गर्दा ती चिजलाई हामी सँगै लिएर जान सकौँ र पर्यटन विकास गर्न सकौँ।
नेपालमा पूर्वाधार विकास गर्न सके स्की खेलको राम्रो सम्भावना रहेको छ, तर त्यसका लागि ठोस आयोजनाका साथ अगाडि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
सशस्त्र प्रहरी बल इलाममा जारी my valley gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पहिलो रोजाइका 7 खेलाडी बिना नै मैदानमा उत्रिएको सशस्त्रले सरस्वती क्लबलाई 4-0 ले पराजित गर्यो। सशस्त्रका लागि श्याम नेपाली, राजेन्द्र रावल, गणेश लावती र सन्तोष श्रेष्ठले एक एक गोल गरेका थिए। भोलिको खेल झापा 11 र सारा पोखरा बीच हुनेछ। बंगलादेशमा जारी आईसीसी अन्डर 19 विश्वकपको क्वार्टर फाइनलमा पुगेको नेपाली युवा खेलाडीलाई सरकारले झनै 1-1 लाख रुपियाँ दिने भएको छ। युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले विश्वकपको क्वार्टर फाइनलमा पुगेको टिमलाई झनै 1-1 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। सात दोबाटो स्थित नेपाल ओलम्पिक कमिटिको भवनमा दक्षिण एसियाली खेलकुदका बारेमा आयोजना भएको कार्यक्रममा बोल्दै मन्त्री मण्डलले पुरस्कार घोषणा गर्नुभयो। फेब्रुअरी 5 देखि 16 तारिकसम्म भारतको गुवाहाटी तथा शिलोङमा हुने दक्षिण एसियाली खेलकुदमा नेपालबाट 384 खेलाडी र 138 जना अफिसियल गरी 522 जनाको सहभागिता हुनेछ। सागमा नेपालको तर्फबाट 23 खेलको सहभागिता छ। उद्घाटन समारोहमा नेपालको तर्फबाट मार्च पासमा सुटिङका खेलाडी स्नेहा राज्यलक्ष्मी राणाले नेपाली झण्डा बोक्नेछन्। प्रतियोगितामा गुवाहाटीमा 16 र शिलोङमा 9वटा खेल सञ्चालन हुनेछ। त्यस्तै कार्यक्रममा सदस्य सचिव केशव कुमार विष्टले यो सागमा बजेटको कमी रहे पनि साधन स्रोतले भ्याएसम्म खेलाडीले आफ्नो खेलको तयारी गरेको बताउनुभयो।
23 वर्षपछि नेपाललाई उपाधि दिलाएको फुटबल टिमलाई आज ग्लोबल आईएमई ब्याङ्कले नगद सहित सम्मान गरेको छ। बंगलादेशमा भएको बंगबन्धु गोल्ड कपका विजेता नेपाली फुटबल टिमलाई आज ब्याङ्कले झनै 25,000 रुपैयाँ सहित सम्मान गरेको हो। यसका साथै ब्याङ्कले आईएमई अंकित टोपी र T-shirt, debit card, smart card प्रदान गर्यो। कार्यक्रममा आईएमई ग्लोबल ब्याङ्कका कार्यकारी निर्देशक हेमराज ढकालले 23 वर्षपछि नेपाली फुटबलमा पदकको खडेरी तोड्दै 3 करोड़ नेपालीलाई खुसी तुल्याउनुका साथै नेपाल र नेपालीको शिर उच्चो पारेकाले हामी यो पारेकाले सम्मान गरेको बताउनुभयो। सम्मान कार्यक्रममा बोल्दै टिमका प्रशिक्षक बालगोपाल महर्जन र कप्तान विराज महर्जनले यो सम्मानले हौसला बढाउन थप मद्दत पुगेको धारणा व्यक्त गर्नुभयो। अल्ट्रा म्याराथन धाविका मीरा राई गृह जिल्ला भोजपुरमा नगदसहित सम्मानित भएकी छिन्। भोजपुरको दुर्गम सानो दुम्मा गाविसमा जन्मिएर देश र जिल्लाको नाम अन्तर्राष्ट्रिय स्तरमा उच्च राखेको भन्दै खेलकुद विकास समिति भोजपुरले नगद 1,40,000 सहित सम्मान गरेको हो। मीरा फ्रान्समा भएको 80 किलोमिटरको ब्ल्याक मोन्ट म्याराथनमा स्वर्ण जितेकी थिइन्। उनले स्पेनमा भएको सलमन प्रिन्यौ अल्ट्रा दौडमा विश्व उपविजेता, हङकङमा भएको स्काई एसियन च्याम्पियनसिप लगायतका दर्जनौं दौडमा जित हात पार्दै आएकी छिन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।